हे एभ्रिवन, नमस्कार, गुड मर्निङ सबैलाई, स्वागत छ एसआर सृजन भ्लग्समा। आज खासमा क्लास 12 को रिजल्ट जो हिजो साँझ प्रकाशन भयो, रिलिज भयो हैन, त्यस पछाडि चाहिँ मेरो रिजल्ट कस्तो आयो भन्ने कुरामा म एकदमै धेरै इन्ट्रेस्टेड छु। मेरो खै कतै विषय लाग्यो कि कतै केही भयो कि भन्ने कुरामा छु म। हिजो साँझ रिलिज भए तापनि मैले चेक गर्न पाएन, जो आज चाहिँ मैले भिडियो मार्फत चेक गर्न गइरहेको छु। जो हिजो साँझ नेटवर्कको कारणले गर्दा मैले रिजल्टलाई चेक गर्न पाएन, कस्तो आयो के भयो भन्ने कुरा मलाई एकदम मनमा खुल्दुली भइरहेको छ, किनकि हिजो साँझ रिजल्ट आयो त्यही भएर पनि होला। पहिले जो रिजल्ट आउनुभन्दा पहिले खासै त्यस्तो केही लागेको थिएन। जब रिजल्ट आयो रे भन्ने कुरा सुन्दाखेरि झनै मलाई मनमा खुल्दुली लागिरह्यो। त्यही भएर चाहिँ आज म चाहिँ प्रत्यक्ष रूपमा तपाईलाई स्क्रिन सेयर गर्दै मेरो रिजल्ट चेक गर्नेछु, कस्तो आउँछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पास भइन्छ कि नै, जिपिए कति आउने हो, विषय लाग्ने हो कि होइन भन्ने कुरामा एकदमै मनमा खुल्दुली लागिरहेको छ। क्रोम ब्राउजर ओपन भइसकेको छ। अब म सर्च गर्दैछु neb.ntc.net.np। अब हेरौँ, यो जुन मोबाइल स्क्रिनमा यस्तो खालको इन्टरफेस खुलिसकेको छ, National Examination Board class 12 result 2082। So यहाँ चाहिँ सिम्बल नम्बरमा खासै गाउँतिर नेटवर्कले चाहिँ काम गर्दैन, म चाहिँ मेरो सिम्पल नम्बर हान्छु यहाँ चाहिँ। सो अब चाहिँ मैले जो हालिसकेँ, हानिसकेपछि आइसकेको छ मेरो रिजल्ट। सो यो ग्रेड चाहिँ मेरो टोटल जिपिए 2.87 आएको रहेछ। अब हेरौँ नेपालीमा चाहिँ कति आएछ। थ्योरीमा नेपालीमा चाहिँ 2.25 आएको छ। म थ्योरीको मात्रै हेर्छु, प्र्याक्टिकलले त त्यो स्कुलले दिने कुरा हो। अनि कम्पलसरी इङ्ग्लिसमा चाहिँ 3 जिपिए आएको रहेछ। त्यस पछाडि म्याथमेटिक्समा थ्योरीमा चाहिँ 3.75, जो म्याथमा यति आउनु भनेको एकदम राम्रो कुरो हो। त्यस पछाडि इन्स्ट्रक्सनल पेडालोजी एन्ड एभ्यालेसनमा चाहिँ 3.75, यसमा पनि सेमै आएको छ म्याथमेटिक्सको जति। त्यस पछाडि अब जाउँ एजुकेसन एन्ड डेभलपमेन्ट, यसमा पनि 3.75, यसमा पनि सेमै आएको रहेछ। त्यस पछाडि अब हेल्थ एन्ड फिजिकल एजुकेसन, जो यसमा पनि थ्योरीमा 3.75 आएको रहेछ। करिब चारवटा सब्जेक्टमा चाहिँ मेरो सेम 3.75 जिपिए आएको रहेछ होइन। यही गरेर टोटल मेरो जिपिए भनेको 2.87 जिपिए आएको छ। फाइनल ग्रेड जिपिएमा चाहिँ जस मेरो लागि यो राम्रै कुरा हो, किनकि यति जिपिए आउनु भनेको ठिकै हो। सो कस्तो लाग्यो भिडियो? भिडियोलाई अहिलेसम्म अन्तिमसम्म भिडियो हेर्नेहरू तपाईँहरूलाई सबैलाई धन्यवाद। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भेटौँला अर्को भिडियोमा।